नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा पछिल्लो 24 घण्टामा 639 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 7 जनामा कोरोनाको संक्रमण। नेपाल बन्दको समय सकिएसँगै दाङमा जनजीवन सामान्य बन्दै। एमसीसीको विरोधमा दाङमा बन्दकर्ताहरूद्वारा सडक सरसफाई गर्दै जेब्रा क्रसिङ लगायतका ट्राफिक चिन्हको पेन्टिङ। दाङका 3 कार्यालयबाट प्रवासीलाई सूचना तथा परामर्श सेवा सञ्चालन। देउखुरीमा रुखबाट लडेर एक युवकको मृत्यु र तुलसीपुरबाट पहिलो पटक ई पासपोर्ट सेवा सुरु।
अब खबर विस्तारमा।
पछिल्लो 24 घण्टामा 639 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 9756 जनाको नमुना परीक्षण गर्दा 639 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1600 जना निको भएका छन्। यही अवधिमा कोरोना संक्रमणका कारण 3 जनाको ज्यान गएको छ। अहिले नेपालमा 18,251 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 2,14,103 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। दाङमा आज थप 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा 20 जनाको पीसीआर परीक्षणबाट 5 जना र 10 एन्टिजेन परीक्षण गर्दा 2 जनामा संक्रमण पुष्टि भएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। संक्रमण पुष्टि हुनेमा घोराहीका 5 जना र राप्तीका 2 जना रहेका छन्। यस्तै आज 37 जना निको भएका छन्। निको हुनेमा घोराही, लमही, राप्ती, गढवा र तुलसीपुरका 2-2 जना र बबैका 1 जना रहेका छन्। जिल्लामा अहिले सक्रिय संक्रमितको संख्या 37 जना रहेको छ। त्यसमध्ये घरमा 33 जना, सामान्य उपचारमा 4 जना रहेको केन्द्रले जनाएको छ। नेपाल बन्दको समय सकिएसँगै दाङमा जनजीवन सामान्य बन्दै गएको छ। एमसीसी विरुद्ध विप्लवले नेतृत्व गरेको नेकपासहित 5 राजनैतिक दल र एक मोर्चाले संयुक्त रूपमा घोषणा गरेको सो बन्दका कारण दाङ आज दिनभर पूर्ण रूपमा प्रभावित भएको थियो। बन्दका कारण आज दाङका बजारहरू पूर्ण रूपमा बन्द रहेका थिए भने लामो तथा छोटो दूरीका सवारी साधनहरू चलेका थिएनन्। बन्दमा कुनै पनि अप्रिय घटना हुन नदिनका लागि बजारका चोकहरूमा सुरक्षा व्यवस्था तैनाथ गरिएको थियो। साँझ 5 बजेसँगै बन्द खुलेको छ। बजारमा नागरिक तथा सवारी साधनको चहल पहल बढ्न थालेको छ। अहिले लामो तथा छोटो दूरीका सवारीका साधनहरू सञ्चालनमा आएका छन्। बन्दका कारण आज दिनभर गन्तव्यमा हिँडेका यात्रुहरूले शास्ति झेलेका छन्। नेपाल बन्द गर्ने राजनैतिक पार्टीहरूमा विप्लव नेतृत्वको नेकपा, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, ऋषि कटेल नेतृत्वको नेकपा, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, कर्णजित नेतृत्वको नेकपा माओवादी केन्द्र समाजवादी र सीपी गजुरेल नेतृत्वको देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल रहेका थिए। यसैबीच नेपाल बन्दका कारण पूर्व पश्चिम राजमार्गमा रोकिएका सवारी साधनलाई दिउँसो गन्तव्यमा पुर्याउन प्रहरीले स्कटिङ गरेको थियो। यस्तै दाङको भालुबाङबाट 2 जना पक्राउ परेका थिए। नेकपा माओवादी क्रान्तिकारी निकट अखिल क्रान्तिकारीका दाङ जिल्ला अध्यक्ष मनोज थापासहित 2 जना सो ठाउँबाट पक्राउ परेको र 5 बजेपछि उनीहरूलाई छाडिएको छ। यस्तै नेपाल बन्दको पक्षमा नरहेको तर एमसीसीको विरोधमा रहेको राष्ट्रिय जनमोर्चा दाङ देउखुरी समितिले घोराहीको शहीद गेटमा आज दिउँसो विरोध कार्यक्रम सम्पन्न गरेको छ। जनमोर्चाका अध्यक्ष गणेश आचार्यको अध्यक्षतामा एक कार्यक्रम गरी विरोध सभा सम्पन्न गरिएको हो। कार्यक्रममा बोल्ने वक्ताहरूले राष्ट्रिय स्वाधीनताको रक्षा गर्नका लागि एमसीसी सम्झौता कुनै पनि हालतमा पास गर्न नहुने बताएका छन्। यस्तै अमेरिकी सहायता परियोजना एमसीसीको समर्थनमा पनि प्रदर्शन गरिएको छ। स्वतन्त्र नागरिक समाजको आयोजनामा आज बुधबार अनामनगरबाट सुरु भएको मोटरसाइकल र्यालीले माइतीघर मण्डला लगायत विभिन्न ठाउँको परिक्रमा गरेको थियो।
एमसीसीको विरोधमा दाङमा बन्दकर्ताहरूले सडक खाली भएको बेलामा पैदल यात्रुलाई सहजताका लागि सृजनात्मक काम गरेका छन्। एमसीसीको विरोधमा विभिन्न दलहरूले नेपाल बन्द आह्वान गरेका हुन्। सो क्रममा घोराहीमा बन्दकर्ताहरूले सडक सरसफाई गर्दै जेब्रा क्रसिङ लगायतका ट्राफिक चिन्हको पेन्टिङ गरेका छन्। नेपाल बन्द गर्ने राजनैतिक पार्टीहरूमा विप्लव नेतृत्वको नेकपा, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, ऋषि कटेल नेतृत्वको नेकपा, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, कर्णजित नेतृत्वको नेकपा माओवादी केन्द्र समाजवादी र सीपी गजुरेल नेतृत्वको देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल रहेका छन्। पश्चिम दाङमा छोराले आफ्नै बुबाको हत्या गरेका छन्। शान्तिनगर गाउँपालिका वडा नम्बर 3 बेलडाँडा निवासी 19 वर्षीय गोपाल मगरले आफ्नै बुबा 63 वर्षीय बाबु कर्ण बहादुर मगरको घरमा तरकारी काट्ने फलामको चक्कुले घाँटी रेटी हत्या गरेको इलाका प्रहरी कार्यालय खिलतपुरका प्रमुख नवीन चुदालीले जानकारी दिनुभयो। बुधबार दिउँसो 1 बजेको समयमा आफ्नै घरको आँगनमा छोराले बुबाको घाँटी रेटेर हत्या गरेको चुदालीले बताउनुभयो। हत्या आरोपित छोरालाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। यसअघि बाबु छोराको बीचमा पटक पटक झगडा हुने गरेको स्थानीयले बताए पनि अहिले के कारणले बुबाको हत्या गरेको हो भन्ने बारेमा केही नखुलेको प्रहरीले बताएको छ। दाङको तुलसीपुरबाट पहिलो पटक ई पासपोर्ट सेवा सुरु भएको छ। इलाका प्रशासन कार्यालय तुलसीपुरमा बुधबारदेखि ई पासपोर्ट सेवा सुरु गरिएको कार्यालय प्रमुख यज्ञबहादुर बुढाले जानकारी दिनुभयो। विगत 2 महिनादेखि एमआरपी पासपोर्ट राहदानी सेवा रोकिएको थियो। कार्यालयबाट अबदेखि ई पासपोर्ट सेवा सुचारू भएको उहाँले जानकारी दिनुभयो। यसअघि पासपोर्टका लागि काठमाडौँ जानुपर्ने बाध्यता थियो, अब तुलसीपुरबाट राहदानी बनाउन सकिने उहाँले जानकारी दिनुभएको छ। कार्यालयले पहिलो दिन 2 जना सेवाग्राहीको ई पासपोर्टको फर्म भरेर सेवा शुभारम्भ गरेको उहाँले जानकारी दिनुभयो। उहाँले साबिक राप्ती अञ्चलकै पहिलो पटक दाङको तुलसीपुरबाट यो सेवा सुचारू गरिएको बताउनु भएको छ। राहदानी विभागबाट आउनुभएका नेटवर्क इन्जिनियर हर्सन बसीले प्राविधिक बारे जानकारी दिएपछि सेवा सुचारू गरिएको उहाँले जानकारी दिनुभयो। राहदानी विभागले एमआरपी पासपोर्टलाई विस्थापित गरी ई पासपोर्ट लागू गर्ने योजनाका साथ यसअघि एमआरपी राहदानी सेवा स्थगित गरेको थियो। वैदेशिक रोजगारमा जाने, वैदेशिक रोजगारमा रहेका, वैदेशिक रोजगारबाट फर्किएका र तिनका परिवारलाई दाङका 3 कार्यालयबाट सूचना तथा परामर्श सेवा सञ्चालनमा रहेको छ। दाङको जिल्ला प्रशासन कार्यालय घोराही, इलाका प्रशासन कार्यालय तुलसीपुर र लमहीबाट सूचना केन्द्रको स्थापना गरी सेवा दिइरहेको छ। नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्वमा स्थानीय पालिकाहरूले सञ्चालनमा ल्याएको सुरक्षित आप्रवासन परियोजना सामीले उक्त सूचना केन्द्रहरू सञ्चालनमा ल्याएको हो। सूचना केन्द्रबाट विशेष गरी वैदेशिक रोजगारमा जान थालेकाहरूलाई गन्तव्य देश, कागजपत्रको सुरक्षा, भिसा जाँच, श्रम स्वीकृति र वैदेशिक रोजगार बोर्डले सञ्चालन गरेको निशुल्क सिप तालिमको विषयमा जानकारी गराउने गरेको सामी परियोजनाकी सूचना तथा परामर्शकर्ता रीता लामाले जानकारी दिनुभएको छ। केन्द्रले वैदेशिक रोजगारमा भएकाहरूलाई जुनसुकै समस्या परे पनि विभिन्न निकायसँग समन्वय गरेर समस्या समाधानका लागि पहल गर्ने गरेको उहाँको भनाइ छ। यस्तै वैदेशिक रोजगारको क्रममा हुने श्रम शोषण, बिरामी, दुर्घटना, अङ्गभङ्ग लगायतको समस्या भएमा पनि सम्बन्धित व्यक्तिहरूलाई उचित न्यायका लागि केन्द्रले पैरवी गर्ने गरेको छ। अहिले सूचना केन्द्रमा दैनिक 10 देखि 40 जनासम्म सेवा लिन आउने गरेको उहाँले बताउनु भएको छ। पछिल्लो समय नेपाल सरकारले ई पासपोर्टको सुरुवात गरेसँगै जिल्लामा पासपोर्ट सिफारिस बन्द रहेको अवस्थामा पनि दैनिक 10 देखि 25 जनासम्म सूचना केन्द्रमा सेवा लिन आउने, फोन गरेर आफ्नो समस्या सुनाउने, जिज्ञासा राख्ने गरेको उहाँले बताउनुभयो। इलाका प्रशासन कार्यालय तुलसीपुरमा गत वर्ष 2077मा तुलसीपुर उपमहानगरपालिकाले अप्रवासी कामदारहरूको लागि सूचना केन्द्र स्थापना गरेको थियो भने यस आर्थिक वर्षमा लमही नगरपालिकाले इलाका प्रशासनमा लमही आप्रवासी सूचना केन्द्र स्थापना गरेको छ। यस्तै विभिन्न कारणले सूचना केन्द्रसम्म आउन नसकेका अप्रवासी कामदार र तिनको परिवारको लागि सूचना केन्द्रले ग्रामीण क्षेत्रमा पुगेर पनि कार्यक्रम गर्ने गरेको छ।
इलाका प्रशासन कार्यालय तुलसीपुरमा रहेको सामी परियोजनाकी सूचना तथा परामर्शकर्ता प्रीति घरती मगरले दिएको जानकारी अनुसार केन्द्रले अप्रवासी कामदार र तिनको परिवारको लागि सामुदायिक अभिमुखीकरण र वैदेशिक रोजगारमा जान थालेका र वैदेशिक रोजगारबाट फर्किएका अप्रवासी कामदारका लागि केन्द्रले गहन अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। केन्द्र वैदेशिक रोजगारसँग जोडिएको जुनसुकै समस्याको जिज्ञासा र निशुल्क सिप तालिमको लागि सूचना केन्द्रसम्म आउन सबैमा अनुरोध समेत गरिएको छ। स्वस्थानी व्रत आज समापन हुँदैछ। हिन्दू धर्मावलम्बीहरूले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्रद्धापूर्वक पढ्दै र सुन्दै आएको स्वस्थानी व्रत कथा आज समापन हुन लागेको हो। परम्परादेखि नै श्री स्वस्थानीको व्रत र उपासना गर्ने प्रचलन रहेको शाली नदीमा विभिन्न जिल्लाबाट आएका भक्तजनले माघ महिनामा स्वामी नामले चिनिने माधव नारायणको जलप्रसाद ग्रहण गरी गत पुष शुक्ल पूर्णिमादेखि व्रत शुभारम्भ गरेका थिए। माधव नारायणको व्रत बसेका व्रतालुले पनि बुधबार नै व्रत समापन गर्दैछन्। व्रत समापनमा सहभागी हुन साँखु र त्यस वरपरको क्षेत्रका बासिन्दालाई निम्तो गरिएको छ। वज्रयोगिनी माइल लगायत साँखु बजार बाहिर पनि सुन्ने गरी शङ्ख बजाएर व्रत समापनको निम्तो गर्ने प्राचीन कालदेखिको विधि छ। व्रत समापनलाई स्थानीयले अश्वमेध यज्ञ गर्ने पनि भन्छन्। साँखु शाली नदीमा यस वर्ष 106 महिला 19 पुरुष गरी 125 व्रत बसेका छन्। माघ महिनामा स्वस्थानी र माधव नारायणको व्रत गरेमा मनोआकांक्षा पूरा हुने र सुख शान्ति मिल्ने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी सर्वप्रथम माधव नारायण एवं स्वस्थानीको व्रत गरेको स्कन्द पुराणमा उल्लेख गरिएको छ। त्यसबेलादेखि नै माधव नारायण र श्री स्वस्थानीको व्रत बस्ने परम्परा सुरु भएको विश्वास गरिन्छ। माघ शुक्ल पूर्णिमाका दिन व्रतालुले व्रत समापन गरेको भोलिपल्ट गणेशको विशेष विधिले पूजा आराधना गर्ने परम्परा रहेको छ। देउखुरीमा रुखबाट लडेर एक युवकको मृत्यु भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 1 चैते शान्तिपुरका 26 वर्षीय दीपक सुनारको रुखबाट लडेर मृत्यु भएको इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी निरीक्षक भुवन भट्टले जानकारी दिनुभयो। आज बिहान 11:30 बजे घर नजिक सालको रुखको हाँगा काट्न रुखमा चढेको बेला रुखको हाँगाले उछिटिएर खस्दा गम्भीर घाइते भएका सुनारको भालुबाङ प्रस्तावित अस्पतालमा ल्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए। मृतक शवलाई पोस्टमार्टमका लागि लम्ही अस्पताल लगिएको छ। नेपालकै होची महिला ईश्वरी माया छिन्नालाई आर्थिक सहयोग भएको छ। पतञ्जलि योग समितिद्वारा सञ्चालित योग चौतारी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चका संयोजक लवराज भट्ट 638औं श्रृङ्खला योग चौतारीको कार्यक्रममा योग चौतारीका सदस्य भरत कुमार श्रेष्ठ, गंगा आचार्य, सहना श्रेष्ठ लगायतले आर्थिक सहयोग गर्नुभएको हो। उनीहरूले उपलब्ध गराएको रकम देउखुरी उद्योग वाणिज्य संघका अध्यक्ष खगेश्वर खनाल र सहना श्रेष्ठले एक कार्यक्रमका बीच प्रदान गर्नुभएको हो। 11,500 रुपैयाँ र अन्य खानेकुरा सहयोग भएको छ। नेपाली कांग्रेसले टोल सभापतिको निधनप्रति दुःख व्यक्त गरेको छ। नेपाली कांग्रेस लमही नगरपालिका वडा नम्बर 7 साबिक सतबरिया गाविस वडा नम्बर 1 अन्तर्गत अर्जुनखोला, कमानपुर, बनगई, हसनापुर टोल समितिका सभापति स्वर्गीय गुरुचरण चौधरीको निधनप्रति नेपाली कांग्रेस वडा नम्बर 7 ले उहाँकै घरमा पुगेर शोक सभा सम्पन्न गरेको छ। नेपाली कांग्रेस वडा नम्बर 7 का वडा सभापति शालिग्राम चौधरीको सभापतित्व एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य योगेन्द्र चौधरीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा कांग्रेसका योद्धा सेनानी हस्ती भनेर चिनिने गुरुचरण चौधरीको निधनले समग्र कांग्रेस पार्टीलाई नै क्षति पुगेको नेताहरूले बताएका छन्। नेपाली कांग्रेस प्रदेश 1 ख का सभापति दिनेश गिरी, जिल्ला सदस्य विकास बुढाथोकी, महाधिवेशन प्रतिनिधि मधु नेउपाने लगायतका वक्ताले स्वर्गीय गुरुचरणले पार्टीप्रति पुर्याएको योगदानको चर्चा गरेका थिए। कार्यक्रममा महाधिवेशन प्रतिनिधिहरू मोहन गिरी, गिरिजादेवी नेउपाने, रेशमबहादुर बुढा, ताराप्रसाद नेपाली, प्रदीप राज शर्मा, प्रदेश महाधिवेशन प्रतिनिधिहरू घनश्याम सुवेदी, देवराज पाठक, क्षेत्रीय सदस्य उर्मिला चौधरी, क्षेत्र नम्बर 1 ख का सचिव मंगल चौधरी, नेपाल महिला संघ जिल्ला सचिव लक्ष्मी योगी, निवर्तमान नगर सभापति शिवप्रसाद चौधरी, नगर उपसभापति जगनारायण चौधरी, नगर सचिव प्रेम कालाथोकी, लमही 8 नम्बर वडा सभापति यादवनाथ योगी, 4 नम्बर वडा सभापति मणिराम चौधरी, क्षेत्रीय प्रतिनिधिहरू दिगपाल योगी, सुनमाली विक, तिलकराम केसी, शेरबहादुर बुढामगर, केदार चौधरी, शोभा श्रेष्ठ, प्रेमलाल चौधरी लगायतका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा स्वर्गीय गुरुचरणका छोरा जगतराम चौधरीले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने सभाको सञ्चालन नेपाली कांग्रेस प्रदेश सभा क्षेत्र नम्बर 1 ख का सहसचिव कुलबहादुर बुढामगरले गर्नुभएको थियो। प्रतिनिधि सभाको आज बुधबारको बैठक केही बेर बसेर सकिएको छ। संसद भवन नयाँ बानेश्वरमा बैठक सुरु हुनासाथ नेकपा एमालेका सांसदहरूले नाराबाजी गरेर बेल घेराउ गरेका थिए। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले राज्य सञ्चालनका लागि आवश्यक पर्ने 42वटा विधेयक संसदमा विचाराधीन रहेको र लगातार बैठक अवरोध गर्दा नीति निर्माण तथा आम नागरिकका समस्या राख्ने थलो बन्धक भएकाले बैठक चल्न दिन आग्रह गर्नुभएको थियो। तर एमालेका सांसदहरूले एमाले कारवाही गरेका 14 जना सांसदलाई सभामुखले हटाउनु पर्ने, सभामुखले विगतमा गरेका गल्तीबारे माफी माग्नुपर्ने लगायतका माग गर्दै बैठकमा नाराबाजी गरिरहे। विधि र प्रक्रियाबाट पनि आफ्ना विरोध राख्न सकिने भएकाले संसद बन्धक नबनाउन सभामुखले पटक पटक आग्रह गर्नुभएको थियो। एमालेको अवरोधकै बीच प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले थारू आयोगको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। यस्तै 3 जना पूर्व सांसदको निधनमा शोक प्रस्ताव पनि बैठकबाट पारित भएको छ। अर्को बैठक यही 6 गते शुक्रबार बस्ने भएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा पछिल्लो 24 घण्टामा 639 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 7 जनामा कोरोनाको संक्रमण। नेपाल बन्दको समय सकिएसँगै दाङमा जनजीवन सामान्य बन्दै एमसीसीको विरोधमा दाङमा बन्दकर्ताहरूद्वारा सडक सरसफाई गर्दै जेब्रा क्रसिङ लगायतका ट्राफिक चिन्हको पेन्टिङ। दाङका 3 कार्यालयबाट प्रवासीलाई सूचना तथा परामर्श सेवा सञ्चालन। देउखुरीमा रुखबाट लडेर एक युवकको मृत्यु र तुलसीपुरबाट पहिलो पटक ई पासपोर्ट सेवा सुरु।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।